Waves Media.
लामो प्रतीक्षाको घडीलाई फिर्दै यति बेला तपाईँहरू माझ नेपाली खेलाडी भएर उपस्थित भइसक्नु भएको छ। सबैले हात हल्लाएर स्वागत गरिदिनु होला। अघि धेरै बेरदेखि र उहाँहरूलाई नै स्टेज हस्तान्तरण गर्दैछु म यति बेला र यो माइक पनि हस्तान्तरण गर्दैछु देशको एकदम चर्चित नायिका प्रियंका कार्कीलाई।
नमस्ते। कतिको तीज लागिरहेको छ यहाँहरूलाई? एकदम बेहोस हुन लाग्छ कि त पुगेको छैन नि कोही? को कोले फास्टिङ गरिरहनु भएको छ? हात उठाउनु त। सबैजना हो? र यहाँहरू सबैजनालाई सर्वप्रथम त हरितालिका तीजको हार्दिक मङ्गलमय शुभकामना। ह्याप्पी तीज। तीजको दिनमा चाहिँ म र दीपक राज गिरीजी हामी यहाँ तपाईँहरूको माझ उपस्थित छौँ। यहाँहरूसँग तीज मनाएको जस्तो लागिरहेछ, रमाइलो लागिरहेछ। यहाँहरूलाई कतिको रमाइलो लागिरहेछ? छक्का पन्जा 2 हेर्न कतिको इन्ट्रेस्टेड हुनुहुन्छ? हामीहरू छिटै नै यहाँहरूको सिनेमा घरमा आउँदैछौँ असोज 11मा, थाहा होला नि होइन? असोज 11 गते। र यसपालि पनि यसरी नै यहाँहरूले माया गरिदिनुहुन्छ भन्ने एकदम अपेक्षा राखेका छौँ। र अब म दीपक राज गिरीज्यूलाई माइक दिँदैछु है त।
नमस्ते, आराम हुनुहुन्छ? र सबैलाई व्रत बस्नेलाई पनि शुभकामना छ तीजको। 3 थाल खाएर व्रत बस्नेलाई पनि शुभकामना छ। सबैलाई शुभकामना छ यो तीजको महान चाडमा। सबै विशेष गरेर महिलाहरूलाई शुभकामना छ, अनि पुरुषहरूलाई जसको आयु लामो हुनेवाला छ उहाँहरूलाई पनि शुभकामना छ। सबैलाई शुभकामना छ। अनि विशेष गरेर यो बाटोमा कार्यक्रम भएको कारणले गर्दा बाटो काट्दाखेरि चाहिँ एकदम ध्यान दिनु, त्यो याद गर्नुहोला। अब हामीहरू आएको छौँ, बाँकी कुरा प्रियङ्काजीले भनिसक्नु भएको छ। अब प्रियङ्काजी आइसकेपछि केही रमाइलो त गर्नै पर्छ होइन? पक्कै पनि। त्यसपछि फेरि म पनि केही रमाइलो गर्नेछु एकैछिन ल।
देखन चम्पा सुन चम्पा हाम्रा त कमरा बाहेक को छ र, कमरा नि हाम्रा बाहेक को छ।
भन्दा अगाडि धेरै मिल्थ्यो, अहिले पनि मिल्छ कतिपय ठाउँमा। हाम्रो यो देश नेपाल सुन्दर छ, शान्त छ, विशाल छ, यहाँ स्वयं भगवान पनि धाउँछ। हाम्रो यो देश नेपाल सुन्दर छ, शान्त छ, विशाल छ, यहाँ स्वयं भगवान पनि धाउँछ। हामी त्यो भाग्यमानी मुलुकका नागरिक हौँ जहाँ राति सुतेपछि बत्ती आउँछ। हो कि होइन? पहिला पहिला काठमाडौँमा, यो अहिले त काठमाडौँमा चाहिँ आउनु थालेछ, पहिला पहिलाको कुरा हो, काठमाडौँमा एउटा महिलाको कथा हो यो। यो लोड सेडिङ एकदम व्याप्त भएको बेलामा, अहिले लोड सेडिङ एकदम कम छ। एकजना श्रीमतीजीले तयारी गर्नुभएछ र श्रीमानजीले प्रश्न गर्नुभएछ, श्रीमतीजी तीन तीनवटा भइसक्यो फेरि चौथोको तयारी। श्रीमतीजीलाई श्रीमानजीले भनेछन्, श्रीमतीजी तीन तीनवटा भइसक्यो फेरि चौथोको तयारी, यो तपाईँको कस्तो व्यवहार हो, म प्रतिको कस्तो प्यार हो। तीनवटा बच्चा भइसकेपछि श्रीमतीजीले चौथोको तयारी गरेछन्। यो देखेर श्रीमानजी छक्क परेछन् र प्रश्न गरेछन्, श्रीमतीजी तीन तीनवटा भइसक्यो फेरि चौथोको तयारी, यो तपाईँको कस्तो प्यार हो, म प्रतिको कस्तो व्यवहार हो। श्रीमतीजीले पनि मुस्कुराउँदै भनिन्छन्, श्रीमानजी यो तपाईँप्रतिको न यस्तो व्यवहार हो, न त्यस्तो व्यवहार हो, न तपाईँप्रतिको प्यार हो, यो त केवल लोड सेडिङको उपहार हो। हेर्नुहोस्, यो अहिले चाहिँ अलिक ठिक भएको छ। लोड सेडिङले पपुलेसन एकदम बढाइरहेको थियो काठमाडौँमा, त्यस कारणले लोड सेडिङ घटाउनुहोस्, यो बढिरहेको पपुलेसन पनि घटाउनुहोस्। अब जहाँसम्म यो तीजको कुरा छ, मैले आज पनि लेखेको थिएँ, तपाईँ आजको दिन एकदम पानी पनि नखाइकन बस्ने चाहिँ नगर्नुहोला, कमसेकम पानी खानुहोला। र आजको दिन विशेष गरेर केटीहरूले राम्रो श्रीमान परोस् भनेर भोकै बस्नु पर्दैन। र अथवा बिहा भइसकेको महिलाहरूले राम्रो श्रीमानको स्वास्थ्य राम्रो होस् भनेर व्रत बस्नु पर्दैन, मतलब त्यसको लागि पानी चाहिँ खाए हुन्छ। किनभने आज तपाईँले मागेको सबै कुरा पुग्न गाह्रो हुन्छ। महादेवको नेटवर्क एकदम बिजी छ आज, किनभने तिजको दिन यति धेरै महिलाले महादेवसँग माग्नुहुन्छ, यति धेरै महिलाले माग्नुहुन्छ, त्यो नेटवर्क बिजी भएर त्यो पुग्दै पुग्दैन उहाँ भगवान्कोमा। पुग्ने भए आजभन्दा धेरै वर्ष अगाडि कोमल ओलीले खल्तीमा गाँठ भएको मनमा आँट भएको केटा चाहियो भनेको अहिलेसम्म पाएको छैन, हेर्नुहोस्, हो कि होइन? अब कोमल ओलीजीले गीत गाउनुभयो खल्तीमा गाँठ भएको मनमा आँट भएको केटा चाहियो भनेर। अब त्यस्तो खल्तीमा गाँठ भएको मनमा आँट भएको केटाले त्यो 50 वर्षको महिला कहाँ लान्छ त, हो कि होइन? त्यस कारणले गर्दाखेरि माग्दाखेरि एकदम विचार गरेर माग्नु होला, एउटा यो कुरा भन्न चाहन्छु। र तपाईँहरू यहाँ अक्सर महिलाहरू हुनुहुन्छ, दिदीबहिनीहरू हुनुहुन्छ, तपाईँहरूलाई म आज एउटा जादु देखाउन चाहन्छु। र जादु म्याजिक हुन त म हँसाउने मान्छे हो, तर जादु कसरी भन्नु होला? यस्तो जादु कि म अनुहार हेरेर कसको बिहे भएको छ कसको बिहे भएको छैन पत्ता लगाउने तरिका सिकाइदिन्छु। आजकल अनुहार हेरेर बिहा भएको नभएको थाहा हुन्छ, त्यो मैले भनेको तरिका सिकाइदिन्छु तपाईँलाई म। अब केटीको भन्नु होला, केटीको त सिन्दुर पोते हुन्छ थाहा हुन्छ भन्नु होला, होइन आजकल त्यस्तो छैन। आजकल केटीहरू सिन्दुर यहाँ लगाएर कपाल यस्तो छोपेर हिँड्छन्, थाहा हुँदैन हेर्नुहोस्। र कोही कोही त यति धेरै यति थोरै सिन्दुर लाउनुहुन्छ कि त्यो आई ग्लासले हेर्नुपर्छ सिन्दुर हो कि टिका हो भनेर। एकदमै सिन्दुरको आकार पनि कम भइसकेको छ होइन। म केटाहरूको थाहा पाइदिन्छु, केटाहरूको अनुहार हेरेर बिहा भएको छ कि छैन भनेर पत्ता लगाउने तरिका छ। र त्यसको लागि चाहिँ दुई तिनवटा तरिकाहरू तपाईँलाई भनिदिन्छु। त्यो तरिका मैले तपाईँ भएपछि तपाईँ आफै पत्ता लगाउन सक्नुहुन्छ। सबभन्दा पहिलो तरिका, बिहा भएको केटा र बिहा नभएको केटाको पत्ता लगाउने तरिका उसको हिँड्ने तरिकाबाट थाहा हुन्छ। उसको बडी ल्याङ्ग्वेज हिँड्ने तरिकाबाट थाहा हुन्छ ऊ म्यारिड हो कि अनम्यारिड हो। सबभन्दा पहिला अनम्यारिड केटा कसरी हिँड्छ बाटोमा हेर्नुहोस्। अनम्यारिड केटा हिँड्ने तरिका, प्राय अनम्यारिड केटाहरू सिधा हेर्दै हेर्दैन, माथि माथि हेर्छ, झ्याल झ्यालमा केटीहरू कहाँ कहाँ छ भनेर हेर्छ। अनि सिधा बडी पनि यस्तो हावा हल्ला, यो तरिका हो। अब विवाहित मान्छे, हामी जस्तो मान्छे कसरी हिँड्छ? विवाहित मान्छे हिँड्ने तरिका, टाउको कहिले माथि हुँदैन। अनुहार हेर्नुहोस् 12 बजिरहेको हुन्छ, घरमा कसैले ल्याएर बम राख्दै जस्तो। सबभन्दा पहिलो तरिका हिँड्ने तरिकाबाट थाहा हुन्छ हेर्नुहोस्। अर्को हाँस्ने तरिका, हाँस्ने तरिकाबाट पनि थाहा हुन्छ को म्यारिड हो को अनम्यारिड हो। बिहा नभएको केटा कसरी हाँस्छ? अनम्यारिड केटा सही हो ब्रो, दामी, यसरी हाँस्छ प्राय अनम्यारिड केटाहरू। यहाँ हाँस्दाखेरि उता टाढीमा थाहा हुन्छ। र हामी जस्तो बिहेको भइसकेको मान्छेहरू कसरी हाँस्छ? हाँसेको हो कि रोको कन्फ्युज हुन्छ हेर्नुहोस्। सुरुवात चाहिँ हाँस्छ, वास्तवमा बिहे भएको मान्छे पनि हाँस्न चाहन्छ, तर हाँस्दा हाँस्दा he he गर्दा गर्दै झ्वाट्ट घरको स्वास्नी सम्झिन्छ नि, अनि यो हाँसो र रोदन मिक्स हुन्छ।
र सबभन्दा ठुलो अर्को कुरा पत्ता लगाउने तरिका, मोबाइलमा फोन गर्ने तरिका। बिहा नभएको केटा कसरी गफ गर्छ फोनमा, यसबाट पत्ता लगाउनुहोस्। टाढाबाट कोही केटा गफ गरिरहेछ भने त्यसको तरिकाबाट थाहा हुन्छ त्यो बिहा भएको छ कि छैन। बिहा नभएको केटा, हेलो के छ तिम्रो हालखबर? भोलि मुभी जाने, भोलि जाउनु छ क्या, भोलि जाउँ। खोइ तिमी पनि देऊ न, के मम्मीसँगै छ अरे, अलिक कुनामा गएर देऊ न, देऊ न, कति ल्याङ गर्छ कि निन्द्रै लाग्दैन क्या, देऊ न प्लिज, म दिइरहेको छु त, देऊ न देऊ। सुन न, यत्तिकै छ होइन? अनि सुन न, बाथरुम गयो, एकदम तिमीलाई एकदम याद आइरहेको छ साँच्चै, रियली साँच्चै के तिमी पत्याउँदैन। I miss you so much really. आजकलको केटाहरूको घाँटी नै यत्तिकै भएर हिँड्ला जस्तो भइसक्यो, 24 घन्टा फोन यहाँ छ। यो तरिका हो। यसरी कोही यसरी यहाँ राखेर यत्तिकै गफ गरिरहेको छ भने त्यो स्योर अनम्यारिड हो, त्यसको बिहा भएको छैन। र अब बिहा भएको केटाहरू चाहिँ कसरी गफ गर्छ फोनमा? बाटोमा हिँडिरहेछ, फोन आउँछ, श्रीमतीको फोन आएछ। तपाईँहरू भन्नु होला, श्रीमती जो जो यहाँ बिहा भइसकेको महिला छ, तपाईँहरूको फोन श्रीमानलाई आउँदाखेरि श्रीमानको कस्तो हुन्छ प्रतिक्रिया? तपाईँहरू भन्ठान्नु होला हेलो भनेर गफ गरिहाल्यो आवाज आइहाल्यो। होइन, तपाईँहरूले श्रीमानलाई फोन गर्दा श्रीमानको कति फोन गरेर मर्छ यो हत्ती, हेलो हेलो पनि बिरालोले भनेको थियो, म्याउ गरेर हेलो, के भने घर चाँडै आइज, भर्खर घरबाट निस्के होइन म। यति भन्दा भन्दा यहाँ बाटोमा एउटा केटा र केटी गफ गरिरहेको छन्, त्यो केटीको आवाज चाहिँ फोनबाट बुढी कहाँ पुगेछ। त्यहाँ को, तिमीसँग को, त्यहाँ को को को? एकछिन पर्ख है, ए बहिनी अलिक बिस्तारो बोल न, स्वास्नीले छोडिदिन्छु यार घरमा। यो आवाज पनि पुग्नु हुँदैन। हेर्नुहोस्, यसरी दुई तिन तरिका छ। तपाईँले यो मैले भनेको तरिका पत्ता लगाउनुहोस्, यो पक्कै थाहा हुन्छ म्यारिड को हो, अनम्यारिड को हो। अब जहाँसम्म यो फोटो, आजकल यो सबैजना क्यामराम्यान हुनुभएको छ आजकल, अनि फेसन पनि यति धेरै आएको छ र फेसनको कुरा गर्दाखेरि यति धेरै विकृति पनि आएको छ। एकदम लुगाहरू लाउने तरिका सरिका एकदमै, विशेष गरेर केटीहरू, काठमाडौँको केटीहरू हेर्ने हो भने त कपडा दोकानमै हडताल भए जस्तो लाग्छ, एकदम छोटो छोटो, असाध्यै छोटो छोटो। अनि त्यो फेसन देखेर, उनीहरूले लगाउने तरिका देखेर मैले पनि एक दिन दिमागमा आयो म पनि केही चेन्ज गर्नु पर्यो। अब हामी केटाले के लाउने, कि सर्ट लाउने, कि प्यान्ट लाउने, कि कोट लाउने, कि हाफ प्यान्ट लाउने, यति हो, त्यसपछि केही पनि छैन। केटीहरूको त लुगाको नाम पनि 50 थरी छ। अनि मैले चाहिँ एक दिन के गरेँ भने म पनि अब केही डिफ्रेन्ट गर्नु पर्यो, ए बाबा हामी केटाहरू पनि किन कम भनेर मैले एक दिन यो टाई, घाँटीमा लाउने टाई यहाँ बाँधेँ, कम्मरमा बाँधेँ, कम्मरमा टाई लड्काएँ र त्यसपछि सिधा फोटो हुँदैन, कसैको मुखै सिधा छैन जस्तो लाग्छ। र पहिला पहिलाको फोटो हेरेर हाम्रो समाज थाहा हुन्थ्यो, पहिलाको फोटो कस्तो हुन्थ्यो। तपाईँको घरमा हजुरबाको हजुरआमाको फोटो छ भने तपाईँले हेर्न सक्नुहुन्छ, त्यसबाट हाम्रो समाज थाहा हुन्छ। तपाईँको घरमा हेर्नुहोस् हजुरबाको फोटो कस्तो छ, हजुरआमासँगै बसेको फोटो होला, हेर्नु होला, त्यहाँ हजुरबाको फोटो यस्तो हुन्छ। अनि सँगै बसे हजुरआमा चाहिँ फोटो खिच्न बेलामा कसैले पेस्तोल लगाएको जस्तो। यो भनेको चाहिँ के भने हजुरबा हजुरआमासँग एकदमै डराउनुहुन्थ्यो, सँगै बस्न पनि डराउनुहुन्थ्यो, फोटो खिच्न पनि डराउनुहुन्थ्यो, केही भन्यो भने व्रत किन कराकी तैँले गर्नुहुन्थ्यो, हजुरआमालाई थर्काउनुहुन्थ्यो पहिला पहिला। त्यो चाहिँ फोटोले देखाउँछ।
त्यसपछि जमाना चेन्ज भयो। अब हजुरबाबाट हाम्रो बुवाहरूको पालोमा आयो। अब बुवाहरूको पनि फोटो हेर्नुहोस्, तपाईँको बुवाको फोटो होला, आमाको फोटो होला, त्यहाँ चाहिँ अलिक सुधार भयो, बुवा एकदम अनि सँगै आमा पनि भने मतलब अब त्यहाँ समानता सुरु भयो। अब चाहिँ एकदमै राम्रो भयो। पहिला हजुरआमालाई हजुरबाले थर्काएर राख्नुहुन्थ्यो, पछि अब हजुरबा र बुवा र आमाप्रति प्रेम सुरु भयो, अनि दुइटैको फोटो हेर्नुहोस्। तर अब यही हालतमा अहिले जुन किसिमले सोसाइटी गइरहेछ, हाम्रो छोरा र बुहारीको फोटो चाहिँ कस्तो हुन्छ भने बुहारीको फोटो अनि हाम्रो छोरो चाहिँ बुहारीको झोला बोकेर सँगै यस्तो हुनेवाला छ। अथवा भनौँ हामी जोइटिङ्ग्रे समाज निर्माण गरिरहेछौँ, हो कि होइन? यो कुरा भने अब यो तिजको रमझम छ, एक दुईवटा गीतका कुराहरू गर्छु, डान्सको कुरा गर्छु, अनि त्यसपछि म ब्युटिफुल प्रियङ्का कार्कीलाई बोलाउँछु, उहाँ नाच्नुहुन्छ, म कोसिस मात्रै गर्छु। वास्तवमा कोसिस गर्छु भने किनभने प्रियङ्का कार्की अहिलेको नेपालको सबैभन्दा राम्रो नाच्ने नायिकामा पर्नुहुन्छ। उहाँको थुप्रै गीत हो कि होइन? एकदम समर्थन आइसक्यो, यति धेरै राम्रो नाच्ने। र मलाई जीवनमा सबभन्दा गाह्रो भनेको खुसी चाहिँ धेरै, तर नाच्न अब एउटा सबभन्दा राम्रो नाच्ने, एउटा सबभन्दा नराम्रो नाच्ने मान्छे सँगै नाच्नुपर्ने हुन्छ। र त्यस कारणले गर्दा त्यो एकदमै कठिन काम हो, जुन छक्का पन्जा एकमा पनि थियो र यसमा पनि छ। र हाम्रो अहिले नयाँ गीत पर्सि 12 गते आउँदैछ, जसमा प्रियङ्का र मैले प्रियङ्काले नाचेको, मैले उफ्रेको गीत आउनेवाला छ र त्यो तपाईँले हेर्नुहोला। एउटा गीत त हेरिसक्नु भएको छ, एउटा गीत थाहा छ होइन? थाहा छ? हे दाजु नसमाउ नारीमा, जान्न म त डिजेलको गाडीमा, हिलो लाग्ला नाइलनको सारीमा। मेरो स्वरतिर नजानु होला। मैले कहीँ कहीँ हलतिर गएर गीत गाउनु पऱ्यो भने ढोका बन्द गरेर गाउनुपर्छ, किनभने ढोका खोलेर गायो भने मान्छे सब भाग्छन्। र अब गीतको कुरा गरौँ, पहिला पहिलाको गीत कस्तो हुन्थ्यो, आजकल गीत कस्तो भइरहेछ, पहिला पहिलाको डान्स कस्तो हुन्थ्यो, आजकलको डान्स कस्तो भइरहेछ। र तपाईँको त्यही डान्स आजकल नाच्ने तरिका फरक छ, गीतहरू पनि आजकल फरक फरक छ। र त्यो गीत र डान्सको बारेमा भन्न चाहन्छु। पहिला पहिला तपाईँले हेर्नुहोला, चाहे त्यो हिन्दी फिल्ममा चाहे नेपाली फिल्ममा, सबैतिर त्यही नै हालत हो। हेर्नुहोस्, पहिला पहिला जस्तो अहिले हामीले पनि हाम्रो यो ए दाजु नसमाउ नारीमा हिलो लाग्ला नारीको साडीमा साडी खोइ हो कि होइन? हो। र त्यस्तै खालको आजकल जमाना चेन्ज भइसकेको छ। पहिला हिमाल सरी म अग्ली भन्दा हिमाल देखाइन्थ्यो, अनि खोला जस्तो बगौँ भन्दाखेरि खोला देखाइन्थ्यो। तर आजकल त्यस्तो छैन, जमाना चेन्ज भइसकेको छ। अब आँखैमा कसैको तस्बिर बसेछ, स्टेप यस्तो हुन्छ, आँखैमा कसैको, मेरो विचारमा आँखा त यहाँ हुँदैन होला, आँखा माथि हुन्छ। अब त्यति मात्र नेपाली गीत मात्र होइन, हिन्दी गीत पनि त्यस्तै छ। हे सैया दिल में आना रे, दिल यहाँ हुन्छ, दिल त अगाडि हुन्छ। त्यस कारणले आजकल स्टाइल चेन्ज भइसक्यो, नाच्ने पनि परदेसिया परदेसिया यस्तो थियो पहिला। सच है पिया सब कहते हैं तूने मेरा दिल ले लिया। ना, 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 ना। आजकल त्यस्तो छैन, परदेसिया पुरा घोप्टिन्छ, घोप्टेर के देखाउनु खोज्यो मलाई थाहा छैन। आजकल डान्स पनि त्यस्तै छ, गीत पनि त्यस्तै छ। हेर्नुहोस्, गीतको बोल पनि त्यस्तै छ। र यो बारेमा धेरै लामो कुरा छ, अब यो पछि पछि भेटमा गर्दै गरौँला। अब तपाईँहरू मलाई लाग्छ प्रियङ्का कार्कीलाई पर्खिरहनु भएको होला हो? यस। र अब एकछिन प्रियङ्कालाई बोलाउँछु म, रमाइलो गर्छु, कुरा गर्छु, अनि नाच्ने पनि हुन्छ। प्रियङ्का।
माइक एउटै हो। अब तिम्रो सुमधुर आवाजमा केही भन्नु।
कस्तो पानी पर्यो है, कस्तो बोर भयो।
होइन, पानी त अस्ति अस्ति नै यस्तै पर्थ्यो। के हो छक्का पन्जाको स्वरमा हाम्रा त तम्रा बाहेक को छ र? देख न चम्पा, सुन न चम्पा, हाम्रा त तम्रा बाहेक को छ र, तम्रा नि हाम्रा बाहेक को छ र।
देख न राजा, सुन न राजा, हमरा त तम्रा बाहेक को छ र, तम्रा नि हमरा बाहेक को छ र।
अब आउने गीत चाहिँ हाम्रो अहिले आएको छैन, मैले अघि भनिसकेँ, 12 गते मात्रै आउँछ, तपाईँले युट्युबमा हेर्न सक्नुहुन्छ। अब अहिले चाहिँ मेरो विचारमा पुरानो गीत पूर्व पश्चिम, अब पूर्व पश्चिम हुन्छ।
Waves Media.
लामो प्रतीक्षाको घडीलाई फेर्दै यति बेला तपाईँहरू माझ नेपाली खेलाडी उपस्थित भइसक्नु भएको छ। सबैले हात हल्लाएर स्वागत गरिदिनु होला। अलिक धेरै बेर देखेर उहाँहरूलाई नै स्टेज हस्तान्तरण गर्दैछु म यति बेला र यो माइक पनि हस्तान्तरण गर्दैछु देशको एकदम चर्चित नायिका प्रियङ्का कार्कीलाई।
नमस्ते। कतिको तिज लागिरहेको छ यहाँहरूलाई? एकदम बेहोस हुन स्थितिमा त पुगेको छैन नि कोही? को कोले फास्टिङ गरिरहनु भएको छ? हात उठाउनु त। सबैजना हो? र यहाँहरू सबैजनालाई सर्वप्रथम त हरितालिका तिजको हार्दिक मङ्गलमय शुभकामना। ह्याप्पी तिज। तिजको दिनमा चाहिँ म र दीपक राज गिरीजी हामी यहाँ तपाईँहरूको माझ उपस्थित छौँ। यहाँहरूसँग तिज मनाएको जस्तो लागिरहेछ, रमाइलो लागिरहेछ। यहाँहरूलाई कतिको रमाइलो लागिरहेछ? छक्का पन्जा 2 हेर्न कतिको इन्ट्रेस्टेड हुनुहुन्छ? हामीहरू छिटै नै यहाँहरूको सिनेमा घरमा आउँदैछौँ असोज 11मा, थाहा होला नि होइन? असोज 11 गते। र यसपालि पनि यसरी नै यहाँहरूले माया गरिदिनुहुन्छ भन्ने एकदम अपेक्षा राखेका छौँ। र अब म दीपक राज गिरीज्यूलाई माइक दिँदैछु है त।
नमस्ते, आराम हुनुहुन्छ? र सबैलाई व्रत बस्नेलाई पनि शुभकामना छ तिजको। 3 थाल खाएर व्रत बस्नेलाई पनि शुभकामना छ। सबैलाई शुभकामना छ यो तिजको महान चाडमा। सबै विशेष गरेर महिलाहरूलाई शुभकामना छ, अनि पुरुषहरूलाई जसको आयु लामो हुनेवाला छ उहाँहरूलाई पनि शुभकामना छ। सबैलाई शुभकामना छ। अनि विशेष गरेर यो बाटोमा कार्यक्रम भएको कारणले गर्दा बाटो काट्दाखेरि चाहिँ एकदम ध्यान दिनु, त्यो याद गर्नुहोला। अब हामीहरू आएको छौँ, बाँकी कुरा प्रियङ्काजीले भनिसक्नु भएको छ। अब प्रियङ्काजी आइसकेपछि केही रमाइलो त गर्नै पर्छ होइन? पक्कै पनि। त्यसपछि फेरि म पनि केही रमाइलो गर्नेछु एकैछिन ल।
देखन चम्पा सुन न चम्पा, हाम्रा त तम्रा बाहेक को छ र, तम्रा नि हाम्रा बाहेक को छ र।
भन्दा अगाडि धेरै मिल्थ्यो, अहिले पनि मिल्छ कतिपय ठाउँमा। हाम्रो यो देश नेपाल सुन्दर छ, शान्त छ, विशाल छ, यहाँ स्वयं भगवान पनि धाउँछ। हाम्रो यो देश नेपाल सुन्दर छ, शान्त छ, विशाल छ, यहाँ स्वयं भगवान पनि धाउँछ। हामी त्यो भाग्यमानी मुलुकका नागरिक हौँ जहाँ राति सुतेपछि बत्ती आउँछ। हो कि होइन?
पहिला पहिला काठमाडौँमा, यो अहिले त काठमाडौँमा चाहिँ आउनु थालेछ, पहिला पहिलाको कुरा हो, काठमाडौँमा एउटा महिलाको कथा हो यो। यो लोड सेडिङ एकदम व्याप्त भएको बेलामा, अहिले लोड सेडिङ एकदम कम छ, एकजना श्रीमतीजीले तयारी गर्नुभएछ र श्रीमानजीले प्रश्न गर्नुभएछ, श्रीमतीजी तीन तीनवटा भइसक्यो फेरि चौथोको तयारी। श्रीमतीजीलाई श्रीमानजीले भनेछन्, श्रीमतीजी तीन तीनवटा भइसक्यो फेरि चौथोको तयारी, यो तपाईँको कस्तो व्यवहार हो, म प्रतिको कस्तो प्यार हो। तीनवटा बच्चा भइसकेपछि श्रीमतीजीले चौथोको तयारी गरेछन्। यो देखेर श्रीमानजी छक्क परेछन् र प्रश्न गरेछन्, श्रीमतीजी तीन तीनवटा भइसक्यो फेरि चौथोको तयारी, यो तपाईँको कस्तो प्यार हो, म प्रतिको कस्तो व्यवहार हो। श्रीमतीजीले पनि मुस्कुराउँदै भनिन्छन्, श्रीमानजी यो तपाईँप्रतिको न यस्तो व्यवहार हो न त्यस्तो व्यवहार हो न तपाईँप्रतिको प्यार हो, यो त केवल लोड सेडिङको उपहार हो। हेर्नुहोस्, यो अहिले चाहिँ अलिक ठिक भएको छ, लोड सेडिङले पपुलेसन एकदम बढाइरहेको छ काठमाडौँमा, त्यसकारणले लोड सेडिङ घटाउनुहोस्, यो बढिरहेको पपुलेसन पनि घटाउनुहोस्। अब जहाँसम्म यो तिजको कुरा छ, मैले आज पनि लेखेको थिएँ, तपाईँ आजको दिन एकदम पानी पनि नखाइकन बस्ने चाहिँ नगर्नुहोला, कमसेकम पानी खानुहोला। र आजको दिन विशेष गरेर केटीहरूले राम्रो श्रीमान परोस् भनेर भोकै बस्नु पर्दैन, र अथवा बिहा भइसकेको महिलाहरूले राम्रो श्रीमानको स्वास्थ्य राम्रो होस् भनेर व्रत बस्नु पर्दैन, मतलब त्यसको लागि पानी चाहिँ।
छक्का पन्जा जस्तै छक्का पन्जा 2 लाई पनि त्यसरी नै माया गरिदिनुहुन्छ भन्ने हामीले धेरै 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 अपेक्षा राखेका छौँ। Thank you so much everyone, thank you.